केएनएच र जर्मन कोअपरेसनको सहयोगमा भोइस अफ चिल्ड्रेन प्रस्तुत गर्दछ
कार्यक्रम अनलाइन बाल सुरक्षा। नमस्कार, म शिवानी।
अनि म प्राशल।
सबैभन्दा पहिले तपाईलाई स्वागत गर्छौँ रेडियो कार्यक्रम अनलाइन बाल सुरक्षामा। यो कार्यक्रममा हामीले इन्टरनेट सामाजिक सञ्जालको प्रयोगमा अपनाउनु पर्ने सावधानी, बाल दुर्व्यवहार न्यूनीकरण र संरक्षणको कुरा गर्छौँ।
कार्यक्रम अनलाइन बाल सुरक्षा तपाईले प्रत्येक शनिबार साँझ 6:30 बजे कोशी प्रदेशमा सप्तकोशी एफएम 90 मेगाहर्ज, बागमती प्रदेशमा मेरो एफएम 93.3 मेगाहर्ज र गण्डकी प्रदेशमा एभरेस्ट एफएम 93 मेगाहर्जमा एकसाथ सुन्न सक्नुहुन्छ।
हाम्रो कार्यक्रमको मुख्य उद्देश्य इन्टरनेट सामाजिक सञ्जालको प्रयोग गर्दा आइपर्ने जोखिम, अपनाउनु पर्ने सावधानी बारे जानकारी गराउँदै बालबालिकालाई यौन दुर्व्यवहारबाट जोगाउनु हो।
एआई प्रविधिमा बालबालिकाको फोटो, भिडियो, स्वर प्रयोग नगरौँ।
अनलाइन दुर्व्यवहार र जोखिमबाट बालबालिकालाई संरक्षण गरौँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान। सन्चै छौ शिवानी?
मलाई एकदम ठिक छ, तिमीलाई?
मलाई पनि ठिक छ।
अनि के हो तिम्रो पारा? 5 दिनपछि इक्जाम छ, स्टुडियोमा छिर्दा पनि मोबाइल चलाइरहेको थियौ त।
त्यस्तो केही होइन, साथीहरूसँग पढाइकै कुरा गरे हो।
गफ नदेऊ, तिमी मोबाइलमा गेम खेलिरहेको थियौ।
होइन भने, पत्याउ न, साथीहरूसँग पढाइकै कुरा गरे हो। साथीहरूसँग कुरै नगर्नु।
कुरै नगर्नु त मैले कहाँ भन्या हो र?
त्यसो भए के त, मैले अब सोसियल मिडियै नचलाउनु?
मैले त्यस्तो पनि भन्न खोज्या होइन।
अनि तिमीले भन्न खोज्या चाहिँ के हो त? म त कुरै बुझ्दिनँ।
मैले त्यस्तो केही होइन, धेरै समय सोसल मिडियामा स्पेन्ड नगर भन्न खोज्या हो। अब बुझ्यौ?
एकछिन चला हो भने तिमी पनि।
ठिक छ त, अब कम गर भइहाल्यो। अहिले सोसल मिडियामा धेरै भ्रामक कुराहरू आइरा हुन्छ, त्यही भएर हेर्दा पनि बुझेर विश्वसनीय सामग्री मात्रै हेर्ने गर।
त्यो त मलाई पनि थाहा छ नि। चुनावको बेलामा देखेनौ, भ्रामक सूचना र समाचारले सोसल मिडिया भरिया थिए।
चुनावको बेला त सोसल मिडियाबाट एकसाथ लाखौँ मानिसमा सूचना पुग्ने हुँदा धेरैले यसलाई प्रचारको माध्यम बनाए। कतिपय मानिसलाई त सोसल मिडियामा आउने भ्रामक सूचनाले प्रभावित पनि गर्यो।
त्यसो त जुनसुकै बेलामा पनि सोसियल मिडियामा भ्रामक सूचना समाचार आइरहेका हुन्छन् अनि यसमा आउने फेक कन्टेन्टले सबै उमेर समूहका मानिसलाई प्रभावित गर्छ।
यहीँनिर हामीले बुझ्नुपर्ने कुरा के भने इन्टरनेट र सोसल मिडियाको प्रयोग गर्ने क्रम बढेसँगै बालबालिका झन बढी फेक कन्टेन्टबाट प्रभावित हुने गरेका छन्।
अर्को कुरा, फेक कन्टेन्टले बालबालिकाको जीवनमा नकारात्मक असर पुगेको छ।
त्यसैले त फेक र अश्लील कन्टेन्टका कारण हैरानी बेहोर्नु पर्ने अवस्था नआओस् भन्नेमा ध्यान पुर्याएर हामीले अत्यन्त सावधानीका साथ सोसल मिडिया चलाउनुपर्छ। अनलाइन बाल यौन दुर्व्यवहार र शोषणमा परेका वा पर्न लागेका बालबालिकाको सुरक्षा र संरक्षणका लागि
नेपाल प्रहरी साइबर ब्युरो 9851086770,
बालबालिका खोज तलास केन्द्र 104,
प्रहरी हटलाइन 100 र बाल हेल्पलाइन 1098मा तत्काल जानकारी गराउँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान।
एउटा कुरा थाहा छ तिमीलाई?
के कुरा भने पो थाहा हुन्छ।
विभिन्न अध्ययनले बालबालिका इन्टरनेट सोसियल मिडियाको माध्यमबाट खराब र अश्लील कन्टेन्टप्रति आकर्षित हुने र जोखिममा पर्ने गरेको देखिएका छन्।
यस्तो हुनुको पछाडि अभिभावकको निगरानीको कमी पनि कारण हो नि।
कति अभिभावकले त धेरै मोबाइल इन्टरनेट हेर्यो भनेर आफ्ना बालबालिकालाई खाली गाली गरेको देख्छु।
धेरै हेर्दा अभिभावकको अलिअलि गाली खाइन्छ, तर उहाँहरूले बालबालिकाले किन मोबाइलमै बढी चासो दिन्छन् भन्ने बुझ्नुपर्छ के पहिले।
संसार नै ग्याजेट्स इन्टरनेटमा छ नि त। त्यसैले त बालबालिकाले पनि फेसबुक आइडी खोल्ने, म्यासेन्जरमा कुरा गर्ने, जे पायो त्यही भिडियो हेर्ने गर्छन्।
त्यसैले त अभिभावकले पहिले बाल मनोविज्ञानलाई बुझेर त्यही अनुसार व्यवहार गर्नुपर्छ।
अभिभावकले आफ्ना छोराछोरीका लागि समय दिने, उनीहरूसँग खेल्ने, कुराकानी गर्ने गर्नुपर्छ।
बालबालिका आफैले पनि इन्टरनेटमा धेरै साइटहरू हुन्छन्, राम्रो जीवन उपयोगी ज्ञान हासिल गर्न सकिने साइटहरू मात्रै हेर्ने गर्नुपर्छ।
यही सेरोफेरोमा हामीले केही अभिभावकहरूसँग बालबालिकालाई इन्टरनेट सामाजिक सञ्जाललाई माध्यम बनाएर हुने यौन दुर्व्यवहारबाट कस्ता प्रयास आवश्यक छन् भनेर कुरा गरेका छौँ।
साथी जस्तै गरियो भने चाहिँ जे कुरा पनि आफ्ना कुरा पनि बच्चाहरूलाई राम्रोसँग फ्रेङ्कली भन्ने, उनीहरूका कुरा नि यस्तो फ्रेङ्कली भन्ने, आज जस्तो हाम्रोमा स्कुलमा हाम्रो यस्तो यस्तो भयो भनेर उनीहरूका कुरा पनि आफूले सुनिदिने होइन। अनि हाम्रो पनि पसलमा अब हामी जेमा काम गर्छौँ, हाम्रो आज अफिस अथवा पसल अथवा कुनै स्कुलहरूमा यस्तो भयो भनेर हामी पनि उनीहरूसँग नजिक भएर आफ्ना कुरा राख्ने होइन, त्यस्तो गर्यो भने पनि हुन्छ। अनि बच्चाहरूलाई हामीले कति चाहिँ टाइम दिन सक्छौँ भनेर त्यो पनि ख्याल गर्ने होइन, कस्तो वातावरणमा हामीले केटाकेटी हुर्काइरहेछौँ त्यो पनि ख्याल गर्ने।
अभिभावकले चाहिँ आफ्नो सन्तानहरूलाई चाहिँ सर्टेन आफ्नो टाइम दिनुपर्ने टाइमहरू नदिनको कारणले गर्दाखेरि पनि यो समस्याहरू अलि ठुलो रूपमा चाहिँ एउटा विकृति भइरहेको छ। परिवारले चाहिँ आफ्ना बच्चाहरूलाई चाहिँ के सही हो के गलत हो भन्ने कुरा एउटा नपढाउनको कारणले गर्दाखेरि यो समस्याले जटिल रूप लिइरहेको हो। अर्को भनेको तपाईँको शिक्षक, जुन अभिभावक पछिको घर छोडेर एउटा विद्यार्थीले चाहिँ शिक्षक बेठा एउटा विद्यालय जान्छ, त्यो विद्यालयमा पनि शिक्षकहरूले चाहिँ आफ्ना बालबालिका आफ्ना स्टुडेन्टहरूलाई सही र गलतको कुरा नपढाएको कारणले गर्दाखेरि पनि यो समस्या घटिरहेको छ। किताबी ज्ञान मात्र शिक्षकहरूले दिनु भनेको अलिकति उपयुक्त हुँदैन। उनीहरूले किताबी ज्ञान प्लस चाहिँ तपाईँको बाहिरी एक्स्ट्रा गलत सही को बारेमा चाहिँ अलिकति कुरा पढाउने हो भने चाहिँ विद्यार्थीहरूले कहिले पनि आफूले चाहिँ नराम्रो काम गर्नु, यस्तो कुकर्महरू गरेर हिँड्दैनन् भन्ने जस्तो मलाई लाग्छ।
आफू डिसिप्लिनमा रहनुहोस्, डिसिप्लिनको कुराहरू सिक्नुहोस्, त्यही अनुसार आफूले जानेको कुराहरू पनि अरू भाइ बहिनीलाई पनि सिकाउनुहोस्। यो भयो भने चाहिँ सेक्सुअल हेरासमेन्ट पार्ट हो, होइन, सेक्सुअल एब्युज हो हामी माथिको। त्यो बिचमा चाहिँ हामी नडराउनुहोस्, किन एक्लै भने बच्चाहरू बिचरा बोल्न सक्दैन। टिममा साथीभाइ सेयरिङ गर्नुहोस्, ग्रुपमा आएर कसले कम त्यस्तो चाहिँ नराम्रो गरेर त्यसको विरुद्धमा सिधै फेस टु फेसै भन्नुहोस्, या भने अब सम्बन्धित टिचरलाई हुन्छ, अब प्रिन्सिपललाई हुन्छ, कुरा सिधै कम्प्लेन गर्नुहोस्। भयो भने लुकाएर राख्नु भने त्यो हुने बित्तिकै बच्चाहरूमा एउटा कुण्ठित रहन्छ कि उनीहरूको चाहिँ एउटा इन्फेरिटी फिलिङ हुने रहेछ। पछि हुँदा हुँदा ऊ बच्चा एकदमै डिप्रेसनमा जाने त्यस्तो हुन्छ। त्यस्तो नहोस्, आफू पनि कन्ट्रोलमा रहनुहोस्, आफू सँगसँगै अरूलाई पनि राम्रो बनाउँछु भन्ने कन्सेप्टमा जानुहोस्। त्यो भयो भने मात्र कन्ट्रोल गर्न सकिन्छ, नत्र फलानुलाई गऱ्यो होस् भने छोड्यो भने त्यही हो, आफू पनि कुनै दिन पर्न सक्छ। त्यसैले सबसे पहिले त आफै जोगिनुहोस्, त्यसको लागि सेल्फ डिसिप्लिन मेन्टेन गर्नुहोस्।
अभिभावकहरूको भनाइ सुनेपछि लागेको कुरा नि प्रसल।
के भन न?
इन्टरनेट, सोसल मिडियाबाट बालबालिकासँग सम्पर्क सम्बन्ध बढाउने, विश्वासमा लिने अनि दुर्व्यवहार गर्ने प्रवृत्ति बढेर गएको छ भन्ने बुझेर अभिभावकहरूले त्यही अनुसार सुरक्षाका उपाय अपनाउनु जरुरी रहेछ।
बालबालिका जिज्ञासु हुन्छन्। उनीहरूलाई जसरी अभिभावकले अरू वस्तुको सही ढङ्गले प्रयोग गर्न सिकाउनुहुन्छ, त्यसरी नै इन्टरनेटको पनि सही ढङ्गले प्रयोग गर्न सिकाउनुपर्छ।
अर्को कुरा, अभिभावक स्वयं मोबाइल, इन्टरनेट र सोसल मिडियामा व्यस्त भइदिँदा त्यसको प्रभाव बालबालिकामा पनि परेको छ।
हो नि, यो कुरा अभिभावकहरूले पनि बुझ्नुपर्छ।
अझ यसो भनौँ न, अभिभावकहरूले इन्टरनेट, सोसल मिडियाबाट सृजना हुन सक्ने जोखिमबारे बुझेर आफूले पनि सुरक्षित तरिकाले इन्टरनेट, सोसल मिडिया चलाउनुपर्छ र बालबालिकालाई पनि प्रेरित गर्नुपर्छ।
तपाईहरू सबैजनालाई इन्टरनेट सामाजिक सञ्जालको प्रयोगमा सावधानी अपनाउनुहोस् भन्ने अनुरोधका साथ अब भने कार्यक्रममा बाल श्रोता क्लब गठनबारे जानकारी दिँदैछन् साथी सोहन।
साथीहरू, बालबालिकामाथि इन्टरनेट र सामाजिक सञ्जालको माध्यमबाट हुने यौन दुर्व्यवहार विरुद्ध सामूहिक अभियानलाई अझ व्यापक र प्रभावकारी बनाउनका लागि तपाईहरूले बाल श्रोता क्लब गठन गर्न सक्नुहुन्छ। अनलाइन बाल यौन दुर्व्यवहार विरुद्धको अभियानमा तपाई हामीबीच सहकार्य आवश्यक छ भन्नेमा जोड दिँदै भोइस अफ चिल्ड्रेनले बाल श्रोता क्लब गठन गरिरहेको छ। साथीहरूले कम्तीमा 10 जना र बढीमा 15 जनासम्म रहने गरी क्लब गठन गर्न सक्नुहुन्छ। यसरी गठन गरिएको क्लबमा तपाईहरूले आपसमा सल्लाह गरेर एकजनालाई अध्यक्ष, एकजनालाई उपाध्यक्ष र एकजनालाई सचिव चुन्न सक्नुहुन्छ। आफ्नो विद्यालय वा समुदायमा बाल श्रोता क्लब गठन गरेपछि तपाईहरूले भोइस अफ चिल्ड्रेनको टेलिफोन नम्बर 01 54 48 018, इमेल ठेगाना info@voiceofchildren.org.np मा जानकारी गराउन सक्नुहुन्छ। अनि क्लबको नाम राख्दा आफ्नो ठाउँको नाम अगाडि जोडेर राख्न सक्नुहुन्छ। यसरी गठन गरेको बाल श्रोता क्लबलाई भोइस अफ चिल्ड्रेनले सहजीकरण गर्छ। तपाई स्वयं वा तपाईको साथी आफन्त कोही पनि अनलाइन बाल यौन दुर्व्यवहारबाट प्रभावित बन्नुभएको छ, कसैले तपाईलाई अनलाइनबाट यौन दुर्व्यवहार गर्न खोजेको छ भने तत्काल मोबाइल नम्बर 9851341441 मा खबर गर्न सक्नुहुन्छ।
साथीहरूलाई बाल श्रोता क्लबहरू गठन गर्न अनुरोध गर्दै आजका लागि कार्यक्रम अनलाइन बाल सुरक्षाबाट म शिवानी
अनि म प्रासल बिदा माग्छौँ।
नमस्कार।
नमस्कार।
अभिभावकको निगरानीमा मात्र सामाजिक सञ्जाल चलाउन बालबालिकालाई प्रोत्साहित गरौँ।
अनलाइनबाट हुने दुर्व्यवहार र जोखिमबाट बालबालिकालाई सुरक्षित राखौँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान।